मुनाले कृष्णले लगानी गरेको बोर्डिङमा म पढाउन जान्न भनिसकेपछि आमाले चाहिँ त्यसो नभन, अब जागिर भनेको मौका चानसले पाइन्छ, त्यस्तो भनेर हुन्छ र भन्दै थिइन्। तर मुनाले चाहिँ भइगयो होस्, म जाँदिनँ है, त्यसको लगानी छ भने पढाउन भनेर रिसाएर जान्छिन्। अनि त्यसपछि आमाले चाहिँ चन्द्रलाई जा जा फकाउनु पर्छ, अब चानस भनेको घरिघरि कहाँ पाइन्छ र भन्छिन्। चन्द्रे पनि बल्ल बल्ल कुरो मिला जस्तो भएको थियो। ए मुना मुना भन्दै भित्र पस्छन्। अनि बाले चाहिँ अब फेरि अपमान गर्छ कि भनेर होला नि त, अब पहिला पनि दिनुसम्म दुःख दिएकै हो के अरे कृष्णले भन्छन्। अनि त्यसपछि त अब हो नि त्यो त, अब अगुल्टाले हानेको कुकुर बिजुली देख्दा पनि तर्किन्छ भनेको यही नै त होला नि, अब गर्नुसम्म गरेको हो नि, खेद्नुसम्म खेदेको, हामीलाई दुःख दिएकै कारणले गर्दाखेरि त मुनाले अब त्यसको बोर्डिङमा पढाउन जान्न भनेको हो नि। तर त्यस्तो केही पनि सोच्नु पर्दैन, आफू इमान्दार हुनु पर्यो, आफू बलियो हुनु पर्यो, कसले के गर्न सक्छ र, पढे लेखेकी छ, बुझेकी छ, अब त्यो साइली पो त्यसको लैलैमा लागेर बिग्रिएको हो त, उसको त बुद्धि नै त्यस्तै भएर हो, तर मुना त्यस्तै छैन भन्छन्। भित्र गइसकेपछि कृष्णले पनि मानिदियो कि मुना केही पनि हुन जागिर खान भन्दाखेरि मुना त रिसाएर अँ अब काम नपाएर त्यो किस्ने हो कि किस्ने दाइ हो त्यस कहाँ गएर जागिर खान्छु कि क्या हो मैले भनेकी थिइन्। अनि त्यसपछि त अब के गर्छौ त नि, अब तिमी पढे लेखेकी छौ, सक्ने छौ, अब मैले सक्ने भए म गएर जागिर खाइदिन्थेँ, अब म त्यस्तो पढे लेखेको छैन, माना कि मुना केही पनि हुँदैन, अब हेर त बाआमालाई लिएर यता आइएको छ, अब फेरि फ्याट्ट बाआमा बिरामी होलान् अरे, के कसो होला अरे, अब पाएको जागिर किन छोड्छौ त नि, तिमीले जागिर गर्यौ भने पनि दुई पैसा आम्दानी हुन्छ, अब म पनि उता चापागाउँतिर काम गर्न जाने कुरो छ, एक दुई दिनमा जान्छु होला, काम पक्का होला जस्तो छ, अनि त्यसपछि त हाम्रो घरमा कहिले पनि त पैसाको अभाव हुँदैन नि, त्यस्तो नभन मुना भनेर चन्द्रले फकाउन थाल्छन्। अनि त्यसपछि त अनि म पढाउन गएपछि तपाईँ चाहिँ किन जानु पर्यो त चापागाउँ काम गर्न भनेकी थिइन्। अनि त्यसपछि त चन्द्रले त्यस्तो भनेर कहाँ हुन्छ र, तिमी एकजनाले मात्रै कमाएर त यो घरमा के छेउटुप्पो लाग्छ त नि, फ्याट्ट भोलि बिहान कोही बिरामी भइहाल्यो भने तारन्तार निकाल्ने एक रुपियाँ पनि छैन, त्यस्तो भनेर हुँदैन भनेका थिए। अनि त्यसपछि त मुनाले अब यत्रो वर्षसम्म कसैले पनि रोजगार नगरेर पनि यो घरमा काम चलेकै थियो के रे भनेकी थिइन्। अनि चन्द्रले अँ चल्न त चलेको थियो तर धिकिर धिकिर, तर अब चाहिँ त्यस्तो नहोस् न मुना, अब हेर त तिमी पढे लेखेकी छौ, यस्तो मौका चानस आएको छ, तिमीले जागिर गर्ने, उता कान्छो र म पनि चापा गाउँमा गएर यसो कमाउने, शिवदाईको पनि उतै। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सकस सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला, साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढाउँ। युरोपमा अब सेटल होला जस्तो छ, तुलसा भाउजू पनि पढे लेखेकी छन्, त्यस्तै मौका चानस मिलेर त्यही स्कुलमा नै तिमीले भनिदिएकै भरमा पनि भाउजूले जागिर पाउनु भयो भने तिमी र भाउजू उता पढाउन जाने, यता बा आमा पनि खुसी हुने, अनि हामी सबैको राम्रो हुन्थ्यो। अनि त्यसपछि त ए माइला मलाई यस्तो लाउन मन लाग्छ भन्लान् बाले, आमाले यस्तो भन्निन्, अनि फ्याट्ट ल्याएर दिन सकिन्छ, ए बुहारी मलाई यस्तो खान मन लाग्यो भन्दाखेरि तिमीले ल्याएर दिन सक्छौ, सोच त मुना कति राम्रो हुन्छ हाम्रो घर परिवार अनि कति खुसी हुन्छन् हाम्रा बा आमा भनेर चन्द्रले मुनालाई फकाउन थाल्छन्। अनि चन्द्रले चाहिँ सबै थोक ठिक हुन्छ के मुना, तिमीले यो जागिर खानै पर्छ के, जब घरमा पैसा हुँदैन नि अनि तब मात्रै अभावले गर्दाखेरि कलह हुने झैझगडा हुने हो, सबै कुरा मिल्दै आएपछि पैसा कमाइ हुन थालेपछि घरमा कलह भनेर हुँदैन, सबै कुरा राम्रो हुन्छ, तिमीले चाहिँ यो जागिर खानै पर्छ है भन्छन्। अनि मुनाले नि हुन्छ भनेर टाउको हल्लाएकी थिइन्। अनि साँच्चै मुना भाउजूको पनि पढाइ एकदमै राम्रो छ, बरु त्यहाँ तिम्रो नाम निक्लियो भने चाहिँ तिमीले यसो भनसुन गरेर भए पनि भाउजूलाई पनि कुरा गरिदिनुपर्छ है यो भन्छन्। यता फेरि तुलसा कृष्णसँग गफ गर्दै रहेछिन्। कृष्णले चाहिँ केही भन्नै पर्दैन नि, कतै कुरै गर्नु पर्दैन नि भन्दै तुलसालाई त हुन्छ, तिमीले त्यो स्कुलमा नाम निकाल्न सक्छौ, यदि तिमीले जागिर खान्छौ भने मैले भनिदिएकै भरमा तिम्रो जागिर पक्का हुन्छ भन्छन्। अनि तुलसाले चाहिँ साँच्चै कृष्ण दाइ कतिवटा कोटा खाली छ र त्यहाँ स्कुलमा भनेर सोधेकी थिइन्। अनि एउटा कोटा खाली छ भन्छन्। अनि त्यसपछि त मुनालाई नि मिलाउन मिल्दैन भनेकी थिइन्। चन्द्रले उहाँ कुरा पुऱ्याइसकेको रहेछ, तर अब तिमीले म जागिर गर्छु भन्छौ भने मैले भनिदिएको भरमा तिमीले जागिर पाउँछौ, तर तिमीले छोडेर मुनाले चाहिँ जागिर पाउँदिन है भन्छन्। अनि त्यसपछि त तुलसा त एकदमै दोधारमा पर्छिन्। अनि त्यसपछि त होस् त्यसो भयो भनेर जान लाग्दाखेरि किन छोड्छौ त नि तुलसा, तिमीले खायौ भने जागिर पाउँछौ, पक्का पाउँछौ, तर मुनाले चाहिँ पाउँदिन नै विचार गर भनिदिन्छन्। अब कृष्णले त्यसरी अब तिमीले यो कोटा छोड्यौ भने मुनाले चाहिँ पाउँदिन भनिसकेपछि तुलसाको पनि मन फेरिन्छ। अनि त्यसपछि त कृष्ण दाई अब यदि त्यो कोटा मुनाले पाउँदिन भने हुन्छ नि त, मेरो पक्का गरिदिनुहोस् भन्छन्। त्यसपछि त कृष्ण मक्ख पर्दै हुन्छ तुलसा, त्यसो भए तिम्रो ओरिजिनल डकुमेन्टहरू ल्याइदेऊ है त भन्छन्। अनि तुलसा हुन्छ भनेर जान्छन्। अनि त्यसपछि मनमा नै हुन्छ त भनिहाले, तर मुनालाई उसको काम खोज्न लाए जस्तो हुने हो कि अब मुनाले नै भनिसकेपछि म किन खुम्चिएर बस्ने त, म पनि पढे लेखेकै केटी हो के अरे, कति यो भिरपाखामा घाँस दाउरा मात्रै गरेर बस्नु त नि, सानस मिल्यो भने त मैले पनि जागिर गर्छु भन्दै मनमोहने कुरा गर्दै जान्छिन्। अनि यता फेरि बाआमा त्यहीँ बाहिर बसेका थिए। अनि चन्द्रले ए भएन मुना, कागज खोजेर भेट्टाइन्यौ त भनेर भन्छन्। अनि त्यसपछि आमाले चाहिँ अहिले कागजको के हतार गरे त नि, पहिला गएर बुझ्ने के कसो हो भनेर बुझिसकेपछि भो कागज बुझा भए हुन्थ्यो त भन्दै थिइन्। यता मुनाले चाहिँ डकुमेन्टहरू ल्याएर चन्द्रलाई दिइसकेकी थिइन्। चन्द्रले हेर्दै थिए अनि पहिले बुझाउनु पर्ने भयो कि आमा, त्यही भएर हो, अब बुझ्न त बुझिसकेको हो भन्छन्। अनि त्यसपछि बाले चाहिँ साँच्चै अब नाम निकाल्न सक्छौ त बुहारी भनेर सोध्छन्। अनि चन्द्रले पुर्लुको मुनातिर हेर्दै सक्छिन् होला नि भन्छन्। अनि त्यसपछि चाहिँ अब उता सरकारी स्कुलमा त निस्किएको नाम, अब यहाँ त प्राइभेट बोर्डिङ हो, किन ननिस्किने हो र, यसो भन्सुनले पनि भइहाल्छ नि भन्छन्। अनि त्यसपछि आमाले चाहिँ अनि मुना नाम निस्कियो भने तिमीले कति कक्षासम्म पढाउन सक्छौ त भनेर सोधेकी थिइन्। अनि मुनाले चाहिँ सक्छु होला नि आमा 5-6 कक्षासम्म त भन्छिन्। अनि चन्द्रले चाहिँ अब 5-6 कक्षामा भनिसकेपछि अब कति आउला र 15-20 हजार त आउला नि भन्छन्। अनि फेरि कि 35-40 हजारै आउँछ र भनेका थिए। अनि मुनाले पहिला डकुमेन्ट लगेर त बुझाउनु, पहिल्यै पैसाको हिसाब किताब गर्नुपर्ने भन्छन्। अनि उता अब स्कुलमा जाने तयारी पनि भइसकेको हुँदो रहेछ। चन्द्रले चाहिँ ए आमा त्यसलाई छिटो निस्किन भन्नु न, कति ढिलो गरेको हो के भन्दै थिए बाहिर बसेर। अनि आमाले ए ल ल निस्की निस्की भन्छन्। अनि पछि पछि मुना पनि निस्किएकी थिइन्। चन्द्रले चाहिँ मैले खुजुरा पैसा कहाँ राखेँ भनेर यता त्यता गर्दै थिए। अनि ए ल यहीँ रहेछ, ल जाउँ जाउँ भन्छन्। अनि मुनाले पनि ल आमा हामी गयौँ है भनेकी थिइन्। अनि आमाले चाहिँ ल ल जाऊ जाऊ, बेलैमा जाऊ, बेलैमा बुझेर फर्क है त, अब के कसो हुन्छ भन्छन्। अनि बाले चाहिँ साँच्चै बुहारी तिमीले जागिर खान लागेको स्कुल कतिको टाढा छ अरे भनेर सोधेका थिए। अनि मुनाले त्यस्तै 45 मिनट जतिको बाटो होला बुवा भनेर सुनाइदिन्छन्। अनि त्यसपछि त अनि ए हो र भनेर यसरी कुरा गर्दै थिए। ठ्याक्कै उताबाट तुलसा पनि आफ्ना डकुमेन्टहरू लिएर तयार भएर ठ्याक्कै ढोका बाहिर आइपुग्छिन्। अनि बाले चाहिँ ठ्याक्कै त्यही बेलामा तिमीले जागिर खान लागेको स्कुलको नाम के अरे भनेर सोधेका थिए। मुनाले स्कुलको नाम भन्छन्। अनि त्यसपछि त तुलसा अलि निराश भएको जस्तो गरेर उनीहरूतिर हेर्छिन्। अनि त्यसपछि त मुना र चन्द्र चाहिँ ल ल हामी जान्छौँ भनेर गएका थिए। बिचरा तुलसा त निराश हुँदै आफ्नो डकुमेन्टतिर हेर्छिन् र फरक्क फर्किएर भित्र जान थाल्छिन्। यसो भित्र बस्न लागेको मान्छे पनि यसो फेरि यतै फर्किए जस्तो गर्छिन्। अनि आफ्नो डकुमेन्ट हेर्छिन्, निराश भन्छन्। एकछिनपछि त मुसुक्क मुस्कुराउँदै टाउको हल्लाएर भित्र पस्छिन्। बिचरी तुलसाले अब मैले भए पनि त्यो जागिर त खान्छु भनेकी थिइन्, तर अब मुना त्यसरी उता स्कुलतिरै बुझ्न जान लागेको देख्दाखेरि चाहिँ आफू जाने आँटै गर्न सकिनन्। अब मुनाको नाम ननिस्किएर तुलसाको नाम निस्कियो भने त तुलसाले जागिर खोसेकी हुन् भन्ने हुन्छ भन्ने सोचेर होला बिचरा तुलसाले भने आफ्नो कदम अगाडि बढाउनै सकिनन्। चन्द्रेका परिवार पनि सबैजना मिलेर एकै ठाउँमा कहिल्यै पनि बस्न सकेनन्। कोही कता कोही कता हुँदा हुँदै अहिले फेरि चन्द्रे मूल घरमा आएर कान्छा र कान्छी चन्द्रेको घरमा पुगेका छन्। अब मुनाको जागिरको कुरा पनि पहिला त मुनाले किस्नेको लगानी भएको बोर्डिङमा मैले पढाउँदिनँ भनेकी थिइन्, तर चन्द्रेले आमाले सम्झाइसकेपछि अब अहिले डकुमेन्ट बुझाउन जान लागेका छन्। तुलसालाई चाहिँ किस्नेले खाने भए तिमीले जागिर खाऊ, होइन भने मुनाले त पाउँदिन भनेको भएर तुलसाले आफूले डकुमेन्ट बुझाउने तयारी गर्दै थिइन्, तर मुना तयार भएर निस्किसकेपछि बिचरा तुलसा भने जाँदिनन्, आफू जान लागेको मान्छे पनि रोकिन्छन्। मुनाले जागिर पाओस्, मुनाको भविष्य राम्रो होस् भन्ने सोचेर नै होला नि है तुलसाले यसरी आफूले पाउन लागेको जागिर पनि छोडेकी छन्। साँच्चै नै यस्तै मिल्ने देउरानी जेठानी भएदेखि कसैको घरमा पनि कलह हुन्थेन होला है। के लाग्छ तपाईहरूलाई? अब तुलसा र मुना सधैँभरि यसरी नै मिलेर बस्लान् त? अनि त्यो जागिर मुनाले पाउलिन् कि नपाउलिन् त? यदि मुनाको नाम निस्किएन भने फेरि तुलसाले त्यसैमा नाम निकाल्न सक्लिन् कि नसक्लिन् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु है।